समादरणीय धर्मानुरागी सज्जन श्रोता तथा भक्तवृन्द, हामी यो श्रीमद्भागवत महापुराणको भक्ति ज्ञान र वैराग्यले भरिएका अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू श्रवण गर्ने क्रममा आज हामी द्वादश स्कन्धको पहिलो अध्यायबाट कथाहरू श्रवण गर्नेछौँ श्रीमद्भागवत महापुराणका। यहाँहरूले अघिल्लो अङ्कमा भगवान श्रीकृष्णले उद्धवजीलाई वर्णाश्रम धर्म र विभिन्न अध्यात्म सन्देशहरू प्रस्तुत गरेर अन्त्यमा सारा यदुकुलको संहार भएपछि भगवान श्रीकृष्ण वैकुण्ठ धाम गमन भएको कथा प्रसङ्गहरू यहाँहरूले श्रवण गरिसक्नु भएको छ। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वंशी विभूषितकर नवनीरदावाद पीताम्बरादरुणबिम्बफलादरुष्टात् उरुणेन्दुसुन्दरमुखात् दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। तस्मादरणीय धर्मानुरागी सज्जन श्रोतावृन्द भक्तवृन्द, हामी यो श्रीमद्भागवत महापुराणको द्वादश स्कन्धबाट कथाहरू श्रवण गर्दैछौँ। ओम नमो भगवते वासुदेवाय। त महाराज परीक्षित सोध्नुहुन्छ शुकदेव स्वामीलाई, हे शुकदेव स्वामी, जब भगवान श्रीकृष्ण जगतका नारायणको वैकुण्ठ धाम गमन भयो, अब त्यसपछि के के हुँदै गयो यो सारा वृत्तान्त र कसको राज्य शासन हुँदै गयो, चल्दै गयो, त्यो सारा वृत्तान्त मलाई श्रवण गराई भक्सियोस्। त शुकदेव स्वामी भन्नुहुन्छ महाराज परीक्षितलाई, यदुवंशका भूषण हुनुभएका भगवान श्रीकृष्णको वैकुण्ठ धाम गमन भएपछि पृथ्वीमा कसको वर्ण अथवा कसको शासन चल्दै गयो यो पनि विस्तारपूर्वक वर्णन गरिबक्स्योस्। त शुकदेव स्वामी भन्नुहुन्छ, हे महाराज परीक्षित, जब भगवान श्रीकृष्णको वैकुण्ठ धाम गमन भयो त्यसपछि चन्द्रवंशका शाखामा रहेका मागध वंशहरू धेरै काल धेरै लामो समयसम्म पृथ्वीमा शासन गर्दै रहनेछन्। शुकदेव स्वामी महाराज परीक्षितलाई अब कलियुगमा के के हुन्छ र कस्ता कस्ता गुणहरू देखा पर्छन् भन्ने सन्दर्भमा वर्णन गर्दै हुनुहुन्छ। त भगवान श्रीकृष्णको वैकुण्ठ धाम गमन भएपछि चन्द्रवंशका जो मागध वंशहरू रहेका थिए तिनीहरूको लामो समयसम्म राज्य रहनेछ महाराज परीक्षित। तिनै वंशमा राजा पुर, तिनका छोरा राजा पुरका छोरा उपरिचर राजा हुनेछन्। त्यसपछि उपरिचरका छोरा बृहदत्त, बृहदत्तका छोरा जरासन्ध, जरासन्ध तिनका छोरा सहदेव र सहदेवका छोरा मार्जरी राजा हुनेछन् महाराज परीक्षित। अब यिनै मार्जरीका छोरा श्रुतश्रवा, श्रुतश्रवाका छोरा पुरञ्जय, यी पुरञ्जय यिनैका मैत्री सुनकले आफ्ना मालिकलाई पुरञ्जयलाई मारेर आफ्नो छोरो प्रद्योतलाई राजा बनाउनेछन्। कलियुगमा यस्तो पनि हुनेछ महाराज परीक्षित, आफ्नै राज्यका मन्त्रीले राजालाई मारेर मन्त्रीले आफ्नो छोरालाई राजा बनाउनेछन्। अब यी विशेष गरी जब प्रद्योतको राजशासनमा प्रद्योतका छोरा पालक हुनेछन्, पालकका छोरा विशाखयूप राजा हुनेछन्, तिनका छोरा राजक अनि राजकका छोरा नन्दीवर्धन राजा हुनेछन् महाराज परीक्षित। गरी प्रद्योतन समेत गरी जम्मा 6 जनाले 138 वर्षसम्म पृथ्वीमा राज्य गर्नेछन्। त्यसपछि महाराज परीक्षित तिनैका वंशमा महानन्दीको छोरो शूद्रिणीका गर्भबाट नन्द जन्मनेछ, नन्द भनेर चिनिनेछ। अब त्यही नन्द पछाडि महापद्म। अब यो महानन्दले चाहिँ सम्पूर्ण पृथ्वीको सारा आफ्नो धन जति आफ्नो बनाएर ऊ बडा धन सम्पत्तिको लक्ष्मी स्वरूप जस्तो मालिक भएर बस्नेछ महाराज परीक्षित। यसरी शुकदेव स्वामी महाराज परीक्षितलाई कलियुगमा शासन हुने अथवा राजकाज चलाउने वर्णन गर्दै हुनुहुन्छ। अब यसरी नै शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ, हे महाराज परीक्षित, सम्पूर्ण पृथ्वीका धनको मालिक जो त्यो महापद्म हुनेछ भने त्यसका 8 जना छोराहरू हुनेछन्। यसरी नै उता चाणक्यको जन्म हुनेछ। चाणक्य नाम गरेका ब्राह्मणले चन्द्रगुप्तलाई राज्य दिलाउनेछन्। यता जरासन्धका वंशमा पछिबाट विश्वफूर्ति नाम गरेका राजा हुनेछन् महाराज परीक्षित। त्यसपछि क्रमशः अब्रह्मणीय प्रजाको पालन गरेर गङ्गाद्वारदेखि प्रयागसम्मको पृथ्वी नै विशेष गरी जरासन्धका छोराले राज्यको सुखभोग लिनेछन्। त्यस पछाडि सौराष्ट्रादि वंशका देशका ब्राह्मणहरू व्रतबन्ध गरेका कर्मेष्टि हुनेछन्। अब यी सौराष्ट्रादि देशका जो ब्राह्मणहरूसँग मात्र जनाइरहनेछ। अब यसै समयमा राजाहरू शूद्र जस्ता संस्कार नभएका अनि स्त्री बालवृद्ध गाईहरूलाई मार्ने थोरै बल भएका छोटो आयु भएका राजाहरू हुनेछन् महाराज परीक्षित, जब कलिको प्रारम्भमा। र यिनीहरूले सारा आफ्ना प्रजाहरूलाई अत्यन्त दुःख कष्ट दिनेछन् अनि सम्पूर्ण प्रजाहरूको धन पनि हरण गर्नेछन्, प्रजाहरूलाई बडा धेरै पीडा दिनेछन्, प्रजाहरू पनि त्यस्तै हुनेछन् र यी राजा र प्रजा बीचमा दुई बीचमा कुरा मिल्ने छैन। यही नमिलेकै कारण सारा नष्ट भ्रष्ट भएर जानेछन् महाराज परीक्षित। यसरी नै कलियुगमा धर्म रहने छैन, सत्य पनि भगवान श्री कृष्णसँगै गयो, शौच रहने छैन, क्षमा रहने छैन, दया रहँदैन, आयु रहँदैन, बल रहँदैन, स्मृतिहरू पनि रहँदैनन्। यी सबै कालका बलले र कलिका प्रभावले सबै नष्ट हुँदै जानेछन्। अनि जन्म र आचरण गुणहरूको उत्तमता धनै हुनेछ, अरू बाँकी केही रहने छैन। जो धनी छ उही सर्वशक्तिमान जस्तो देखिनेछ। धर्म र निसाफको व्यवस्था बलकै कारण हुनेछ, धनकै कारण हुनेछ। महाराज परीक्षित, कलीमा त यस्ता यस्ता गुण र लक्षणहरू देखिनेछन्। अनि दम्पति पनि मन परेपछि भयो, कुल धर्म आचरण गोत्र केही चाहिने छैन। व्यवहारमा पनि सबैभन्दा प्रमुख व्यवहार कपट हुनेछ, षड्यन्त्र हुनेछ। ब्राह्मणहरूमा पनि जनाई मात्र रहनेछ कलियुगमा। अनि प्रजाहरूको स्त्रीहरूको धन यी शासकहरूले अपहरण गर्नेछन्। हरण भएपछि प्रजाहरू पनि जङ्गलमा जानेछन्। यस्तो विपत्ति भएपछि अनावृष्टि, अतिवृष्टि, खडेरी, जाडो, गर्मीबाट धेरै सबै नै पीडित हुनेछन् र सबैको आयु 50 वर्षको मात्र हुनेछ महाराज परीक्षित। अब मेघ र बिजुली मात्र चम्कने धर्महरू शून्य हुनेछन्, आकाशै शून्य भए जस्तो भान हुनेछ कलिका प्रभावले। यस्तो अवस्था कलीमा जब व्याप्त भएपछि सम्बल नाम गरेका गाउँमा विष्णु यशा नाम गरेका ब्राह्मणका घरमा भगवान जगतका नारायणले शूद्र वर्णमा अवतार लिनुहुनेछ। जब शुकदेव स्वामी महाराज परीक्षितलाई कलीको बारेमा वर्णन गर्दै हुनुहुन्छ, अब यिनै कल्की भगवानले घोडामा चढेर हातमा खड्ग लिएर घुमी घुमिकन सारा पापिष्ट शासकहरूको अन्त्य गर्नुहुनेछ। अनि बचेका दुनियाँमा वासुदेवका अङ्गको अंशले गर्दा, वायुका स्पर्शले गर्दा सबैको मल निर्मल भएर जानेछ। जब यी शूद्र वर्णको रूपमा कल्की भगवानले अवतार लिएर सारा दुष्ट अधर्मी कुकर्मीहरूलाई नष्ट गरेर अनि बचेखुचेका जो निर्मल चित्त भएका भगवान जगतका नारायण भगवान श्री कृष्णको वायुका रूपबाट अङ्ग अंश प्रवेश गर्नेछ र सबैको हृदय चित्त र निर्मल पवित्र हुनेछ अनि सबै सात्विक भावनाले युक्त हुनेछन्। र यस्तो भएपछि अब हे महाराज परीक्षित, जुन दिन चन्द्रमा, सूर्य र बृहस्पति कर्कट राशिमा एकैपल्ट प्रवेश गर्छन् त्यसै यो दिनबाट सत्ययुगको प्रारम्भ हुनेछ। जबसम्म सूर्य, चन्द्रमा र बृहस्पति कर्कट राशिमा प्रवेश एकैपटक गर्दैनन् तबसम्म कलिको प्रभाव रहिरहनेछ। यही समयमा भगवान विष्णुले शूद्र वर्णमा कल्की अवतार लिएर सारा पाखण्डी दुष्कर्मी अधर्मीहरूको नष्ट गर्नुहुनेछ र पुनः धर्मको उदय गराउनुहुनेछ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। यसरी शुकदेव स्वामी महाराज परीक्षितलाई बताउँदै हुनुहुन्छ। शुकदेव स्वामी भन्नुहुन्छ, हे महाराज परीक्षित, राजाहरूको मैले संक्षेपमा सचरित्र वर्णन त हजुरलाई श्रवण गराएँ कलियुगको प्रारम्भमा। अब अरू केही पनि रहने छैन, तिनै वंशहरूको इतिहास र कीर्ति मात्र रहनेछ। महाराज परीक्षित, वचनको विभूति मात्र र उनीहरूले गरेका परमार्थ सम्बन्धीका कर्महरू मात्र रहनेछन्, बाँकी स्थिर त केही पनि छैन। मानिस पनि यो शरीर पनि अमर होइन, गरेका कर्म पनि स्थिर रहँदैनन्। अब गरेका कर्मको कीर्ति चाहिँ स्थिर रहन्छ। यही समयमा त्यसै कारण ईश्वरका जगतका नारायणका कृपाले कलाप ग्राममा महायोगीका रूपले रहेका चन्द्रवंशी राजा देवापी नाम गरेका चन्द्रवंशी राजा र सूर्यवंशका मरु नाम गरेका राजाबाट वासुदेवका शिक्षाले वर्णाश्रम धर्मको प्रचार समेत हुनेछ। त्यसपछि यो ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास चारै आश्रमको वर्ण अनुसार, वर्णशङ्कर अनुसार सामान्यतया सबैको धर्म आदर्श र नैतिक आचरणहरू रहनेछन्। त्यसपछि पृथ्वीमा चन्द्र सूर्य वंशको फेरि शासन फैलिएर जानेछ। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। अब शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षितलाई, महाराज परीक्षित, कलियुगको मैले संक्षिप्त वर्णन त यहाँलाई श्रवण गराएँ, अब सुन्नुहोस्, कलिका दोषमा नष्ट भए के हुनेछ त भन्दा आफूलाई जित्न खोज्ने, अब त जितेँ भन्ने ठान्ने, जित्छु पनि भन्ने, अनि कालका खेलौना जस्ता भएका राजाहरूले हाँसी हाँसीकन पृथ्वी के भन्छन् त, ए कालका मुखमा जान लागेका राजाहरू हो, तिमीहरूलाई एउटा यस्तो भ्रम परेको छ, मैले सारा पृथ्वी जितेर मेरो अधीनमा राखेको छु भन्ने भ्रममा डुबेका छौ। पानीको फिँज जस्तो यो शरीरमा विश्वास गरेर अवसर बिना लैजानलाई तयार भएका नजिकको काललाई, अगाडि आएको काललाई पनि देखेर पनि नदेखे झैँ गर्ने। पृथु जस्ता नहुष राजा, कार्तवीर्य, मान्धाता, रघु, भगीरथ, हिरण्यकश्यप सबैले अन्त्यमा ममतालाई मेरो र म भन्ने इच्छा पूर्ण नहुँदै सम्पूर्ण त्याग गर्नु पर्यो।
त्यसै कारण हे महाराज परीक्षित, हजुरलाई पनि सातौं दिनमा तक्षकले डसेर मर्छु भन्ने जुन श्राप थियो, त्यो श्रापबाट त अब हजुर पनि मुक्त हुनुभयो। हजुरलाई सातौं दिनमा डस्ने डर पनि पक्कै नहोला। त्यसैले जगतका नारायणको पनि कथा मात्र बाँकी रह्यो। तथापि यही कथाको प्रभावले अहिलेसम्म ज्ञान रूपी अग्निमा जलेर सबै व्यक्तिहरू अधर्मीहरू पनि वैतरणी तर्दछन् अथवा पार पाउँदछन्। अब त्यही कलियुगी रूपी धनको घमण्डले भ्रममा परेका छन्। पृथ्वी भन्छन् त्यस्तालाई पुण्यात्मा यस्ता राजाहरूको कथा सुन्नु सुनाउनु जो संसारको असार र असत्यता ज्ञान हुने र वैराग्य गराउनमा वचनको ऐश्वर्य मात्र हो, अरू त के हो र यो राजाको इतिहास सुनेर। संसार रूपी व्यवहार यस्तै रहेछ, मानव चोला यस्तै रहेछ, दुःख सुख यस्तै रहेछन् भनेर चित्त बुझाउने र अन्त्यमा वैराग्य प्राप्त गराउने यी कथा र वचनहरू हुन्। त्यसैले परमार्थको इच्छा गर्नेले त बराबर भगवानकै गुणानुवाद गाउनु पर्दछ। सुन्नु सुनाउनु अत्यन्तै असल हुन्छ। राजा महाराजाको कथा भनेको वैराग्यका लागि। ओम नमो भगवते वासुदेवाय। त्यसैले हे महाराज, मुख्य काम जगतका नारायणको भजन गर्नु मुख्य यही हो ठानी बक्स्यो। सत्ययुगमा धर्मको पाउ सत्य, दया, तपस्या, दान यी चारवटा धर्मका पाउ थिए। त्यसबेला प्रजा अज्ञानी प्रजाहरू थिए, उनीहरूमा ज्ञान थिएन, त्यसैले सबै भगवत शरणमा पर्दथे। त्रेतायुगमा धर्मको एक पाउ घटेर चार भागमध्ये एक भाग घट्यो। अब तपस्या र कर्ममा रहेका प्रजाहरूमा ब्राह्मण मुख्य भए। त्रेतायुगमा गएर द्वापरमा चार पाउको आधा पाउ अथवा दुईटा पाउ घट्यो। त्यस बखतमा प्रजाहरू कीर्तिमान प्रीति राख्ने र ब्राह्मणहरू क्षत्रियहरू मुख्य भए। अब हे महाराज परीक्षित, कलियुगमा चारै पाउ नष्ट हुनेछ। अनि त्यसपछि के हुन्छ त भन्दा प्रजाहरू लोभी र दुराचारी निर्दयी हुनेछन्। यसमा शूद्रहरू मुख्य हुनेछन्। जसरी त्रेतायुगमा ब्राह्मणहरू मुख्य भए, द्वापरमा आएर बाँकी क्षत्रिय र वैश्यहरू मुख्य भए, अब कलीमा आएर शूद्रहरू मुख्य हुनेछन्। हे महाराज परीक्षित, शास्त्रले निश्चय गरेको कुरा सुनिबक्स्यो, जसको नाम उच्चारण गर्नाले सकल पाप नष्ट भई सम्पूर्ण भवरूपी सागरबाट पार पाउन सकिन्छ। उस्ता भगवान श्रीकृष्ण जगतका नारायणलाई जानी सुनी र बुझेर पनि नजाने नै गरेर पाखण्डीका सङ्गमा परी ईश्वरको भक्तिदेखि विरक्त रहनेछन्, टाढा रहनेछन् कलिका मानिसहरू। कलिको अनन्त दोष भए तापनि एउटा गुण त बहुतै उत्तम छ। कलिमा अरू सबै दोष देखिन्छन्, तर एउटा गुण साह्रै उत्तम छ महाराज परीक्षित। त्यो गुण भनेको कलिको भजन हो, कलीमा गाउने कीर्तन हो। कलियुगमा कीर्तन गर्नाले मुक्ति मिल्दछ। सबैभन्दा सजिलो भगवत प्राप्तिको साधन कली हो, कलिको कीर्तन हो। त्यसैले हे महाराज परीक्षित, उनै जगतका नारायण वासुदेवको भजन गर्नु नै उत्तम हुन्छ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। यसरी शुकदेव स्वामी महाराज परीक्षितलाई कलिका लक्षण अनि कलिका वर्णदोषहरूको बारेमा वर्णन गर्दै हुनुहुन्छ। हे महाराज परीक्षित, यो संसारलाई सुनिबक्स्यो, समयलाई सुनिबक्स्यो, परमाणु आदि कालको लक्षण त अघि नै मैले हजुरलाई बताइसकेको छु। अब कल्प र प्रलयको मान सुनिबक्स्यो। मनुष्यका वर्ष दिनको देवताको एक अहोरात्र अथवा एक दिन र एक रात हुन्छ। मानिसको एक वर्षको देवताको एक दिन र एक रात हुन्छ। महाराज परीक्षित, यस्तै हिसाबबाट सत्य, त्रेता, द्वापर, कली यी चारवटा युगकोलाई चौकडी भनिन्छ। यस्तो 2000 चौकडीको ब्रह्माजीको एक दिन हुन्छ महाराज परीक्षित। त्यति काल, त्यति समय ब्रह्माको एक रात दिन अथवा एक अहोरात्र अथवा एक रात दिन हुन्छ भने त्यति काल मनुष्यको दुई कल्प हुन्छ। यही ब्रह्माजीको रात्रिमा त्रिलोक नष्ट हुने गर्दछ। ब्रह्माजीको दिन छ, ब्रह्माजीको रात्रि सुरु हुन साथ यो त्रिलोक नै नष्ट भएर जानेछ। यसैलाई प्रलय र ब्रह्मासहित विष्णुको सुकला हुन्छ। यो नैमित्तिक प्रलय हो हे महाराज परीक्षित। ब्रह्मादि सम्पूर्णको उत्पत्ति र नाश नित्य प्रलय मानिन्छ भने सम्पूर्ण ब्रह्माण्ड नष्ट भएर शून्य हुनु प्राकृतिक प्रलय हो। नैमित्तिक, नित्य र प्राकृतिक तीन आत्यन्तिक गरी चारवटा प्रलयहरू बताइएका छन्। अब प्राकृतिक प्रलय हो जो सम्पूर्ण ब्रह्माण्ड नष्ट भएर शून्य अवस्थामा हुनु, र मोक्ष भनेको जो हो त्यसैलाई आत्यन्तिक प्रलय भनिन्छ महाराज परीक्षित। यो पुराण नारायणले नारदजीलाई श्रवण गराउनु भएको थियो भने नारदले वेदव्यासलाई, अनि वेदव्यासबाट मैले पढेको, मेरा पिता वेदव्यासबाट मैले पढेको हुँ। यही पुराण सुतजीद्वारा 88,000 शौनकादि ऋषिहरूलाई बताउने छन् कलीमा। त्यसैले हे महाराज परीक्षित, अब विशेष गरी मेरा पिता वेदव्यासबाट मैले अध्ययन गरेँ, मद्वारा सुतजीले अध्ययन गर्नुभयो। अब सुतजीले पछि 88,000 शौनकादि ऋषिहरूलाई नैमिषारण्य नाम गरेको क्षेत्रमा यी सारा शास्त्र अर्थ धर्मशास्त्र पुराण इतिहास श्रवण गराउने, पढाउने र यज्ञ यगादि गराउने कार्य गर्नुहुनेछ। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। हे महाराज परीक्षित, हजुरले जुन सातौं दिनको तक्षकले डसेर मर्ने श्रापको डरबाट यो श्रीमद्भागवत सम्पूर्ण श्रवण गर्नुभयो, अब त केही रहेनछ आत्मा र शरीर भन्ने बुझिबक्सियोस् भने अब म मर्छु, मलाई सर्पले डस्छ, मेरो मृत्यु हुन्छ भन्ने त्यागी बक्सियोस्। त्यो पशु बुद्धि हो। जब जन्म लिएपछि मरण त एक दिन निश्चित छ। यत्रो सारा धर्मशास्त्र इतिहास पुराण हजुरलाई मैले श्रवण गराएँ, अब पनि हजुरको मनमा म मर्छु सातौं दिनमा तक्षकले डस्छ भन्ने डर छ कि छैन? छ भने त्यो पशु बुद्धि हो। हजुरले त्यो बुद्धि हटाइबक्सियोस्, त्यस्तो पशु बुद्धिलाई त्यागी बक्सियोस्। यो शरीर अघि पनि थिएन, अहिले छ र पो नाश हुन्छ, नभएको भए नाश हुने थिएन। त्यसैले आत्मारूप हजुर त अहिले मात्र भएको होइन, आत्मा त अजर अमर अनादि कालदेखि रहेको छ हजुरको। त्यसैले अघिदेखि नै हजुर होइ बक्सन्छ, बक्सिएको छ, केवल शरीर मात्रै फरक हुँदै रहनु भएको हो, तर हजुर अहिले मात्रै जन्मनु भएको होइन, अनादिकालमै प्रकट हुनुभएको हो। हे महाराज परीक्षित, त्यसै कारण हजुरको शरीर मात्र अब मर्दछ अथवा हजुरको शरीर मात्र नष्ट हुन्छ, हजुरले जुन प्राप्त गरेको ज्ञान रूपी त्यो आत्मा त सधैँ अमर हुन्छ। हजुरलाई जुन हजुरको शरीर रूपी अथवा ज्ञान रूपी जुन आत्माको रूप छ त्यसलाई त तक्षकले डस्नै सक्दैन। त्यो मुला शरीर हिजो थिएन, भोलि पनि रहँदैन। पृथ्वी, जल, तेज, वायु, आकाश पाँच तत्त्वले मिलेको त्यो मुला शरीर जाओस् न, त्यससँग के सम्बन्ध हजुरको? महाराज, जहाँसम्म तेल बत्ती र अग्नि छन् त्यहाँसम्म दीपको अथवा दियोको नाम रहन्छ। हेर्नुहोस् त, जहाँसम्म बत्ती छ, जहाँसम्म तेल छ, जहाँसम्म अग्नि, तिनवटा कुरा मिलेपछि दीपको अथवा दियोको अस्तित्व रहन्छ। त्यस्तै मायाबाट भएको यो देह, यो त भ्रमबाट माया प्रपञ्चबाट भएको यो शरीर हो। शरीर छौन्जेल मात्र अभिमन्युको पुत्र अथवा मेरा पिता अभिमन्यु, म अभिमन्युको छोरो परीक्षित भन्ने नाम रहन्छ।
जब हजुरको त्यो ज्ञान रूपी आत्माले यो शरीरलाई छोडिदिन्छ, अब हजुरलाई के सुन्नको इच्छा छ कही बक्स्यो। हे महाराज परीक्षित, हजुरले त सम्पूर्ण जगतका नारायणको गाथा नै पुरा श्रवण गर्नुभयो। ओम नमो भगवते वासुदेवाय। अब यसरी सम्पूर्ण भागवत र सम्पूर्ण पुराण, धर्मशास्त्र, इतिहास, पुराण ज्ञानको अखण्ड यस सागरलाई श्रवण गरिसकेपछि महाराज परीक्षितले शुकदेवका चरणमा पाउ राख्दै श्रीमद्भागवत सारा श्रवण गरेर आफ्ना गुरु शुकदेवका पाउमा आफ्नो शिर राखेर हात जोडेर बिन्ती गर्न लागे। राजा परीक्षित भन्छन्, हे गुरुदेव, गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर, गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। हजुर नै मेरो ब्रह्मा हुनुहुन्छ, हजुर नै विष्णु हुनुहुन्छ, हजुर नै शिव हुनुहुन्छ। त्यसैले शुकदेव स्वामी, म हजुरका चरणमा मेरो शिर राख्दै राख्दै म माथि हजुरको ठुलो कृपा भएको छ। हजुरको दयाले नै आज यो सातौँ दिनमा मर्छु भन्ने डरबाट मुक्त भएँ। म भित्रको अज्ञान रूपी जुन डर हो त्यो हराइसक्यो, नष्ट भइसक्यो। अब यता सुताजी भन्नुहुन्छ 88,000 शौनकादि ऋषिहरूलाई यति भएपछि शुकदेव स्वामी त्यहाँबाट परीक्षितबाट अथवा परीक्षितलाई श्रवण गराएर त्यहाँबाट शुकदेव स्वामी बिदा हुनुभयो। अब शुकदेव स्वामीले सातौँ दिनसम्म जुन जुन कुराहरू महाराज परीक्षितलाई श्रवण गराउनु भएको थियो त्यसैको विधि विधानमा रहेर राजा परीक्षित ईश्वरको ध्यानमा लाग्नुभयो। ओम नमो भगवते वासुदेवाय। त्यसपछि तक्षकले डसेका राजालाई बचाई धन पाउने इच्छाले आएका ब्राह्मणलाई तक्षकले भेटी यथेच्छ धन म दिन्छु, ब्राह्मणको रूप मलाई देऊ र ब्राह्मणको रूप तिमीलाई कति धन चाहिन्छ म दिन्छु, तर यो ब्राह्मणको रूपमा म राजाका अगाडि जानु छ भनेपछि हुन्छ भनेर अब त्यही धन पाउने आशाले इच्छाले आएका ब्राह्मणलाई सरक्कसँगले तक्षकले भेटी यथेच्छ धन दिने भयो र तिनै ब्राह्मणको रूप धारण गरेर तक्षक नाम गरेको जुन सर्प जसलाई सातौँ दिनमा डसेर मार्छु भन्ने श्राप परेको थियो, अब ब्राह्मणको भेष धारण गरेर गयो र परीक्षितलाई डसिदियो। ओम नमो भगवते वासुदेवाय। डस्न साथ ज्ञान रूपी अग्निबाट परीक्षितको देह भस्म भयो। परीक्षित राजाको देह भस्म भयो, हाहाकार मचियो। अब परीक्षित जस्ता राजाको शरीर भस्म भएको देखेर अब यसरी डसेको देखेर परीक्षितका छोरा जनमेजयले सर्पयज्ञ गर्ने भए। सारा सर्पहरू भेला गरेर जलाउने योजना बनाएर गए। परीक्षितका छोराहरू जनमेजयहरू इन्द्रका शरणमा गए र तक्षकलाई इन्द्रसहित होम्न लागे। अब के भन्छन् इन्द्रसहित, हे देवराज इन्द्र, यो तिम्रा तक्षक को हुन् हामी चिन्दैनौँ, हाम्रा पितालाई डसेर मार्यो, त्यसैले इन्द्रसहित तिमीलाई सहित हामी अग्निमा हवन गरिदिन्छौँ, बाँकी राख्दैनौँ, किन यसो गर्यौ भनेर अत्यन्त रिसाएका परीक्षितका छोरा जनमेजय आदिले गएर अब इन्द्रलाई सहित सारा तक्षक सारा सर्पहरूलाई होम्न लाग्दा बृहस्पति गुरु देवताहरूका गुरु बृहस्पति भन्नुहुन्छ, हे महाराज जनमेजय। अब देवताहरूका गुरु बृहस्पतिले भन्न लाग्नुभयो, हे महाराज जनमेजय, यो तक्षकलाई मार्नु ठिक छैन, यसरी नमार्नुहोस्। अब कसैलाई मार्न सक्दैन यसले, यो तक्षक त्यस्तो हो, कसैलाई यसले मार्ने होइन र कोही पनि त्यसरी मर्दैन, मार्दा मर्ने पनि होइन। शरीर त्याग्ने सबैले आफ्नै कर्मले हो। हजुरका पिता परीक्षितले पनि आफ्नै कर्मले गर्दा आफ्नो शरीर त्याग्नु भएको हो। त्यो त केवल एउटा यो निमित्त मात्र भनेको हो, कारण मात्र भनेको हो।
वास्तविक रूपमा ज्ञान रूपी अग्निले तिमीहरूका पिता परीक्षितको शरीर जलेर भस्म भएको। त्यसैले हे महाराज जनमेजय आदि, आफ्नै कर्मले सबै प्राणीहरूको जन्म र मरण निश्चित हुन्छ। अब यसरी सारालाई हवन गर्नुको सट्टा यो यज्ञ पुरा गरी बक्सियोस् भनेर बृहस्पतिले जनमेजय आदिहरूलाई अनुरोध गर्नुभयो र यज्ञ समाप्त गराउनुभयो। ओम नमो भगवते वासुदेवाय। अब जनमेजय आदिले गरेको यज्ञ रोकियो। यज्ञ थामेर राजाहरूले बृहस्पतिको पूजा गर्न लागे र यसरी बृहस्पतिलाई बडा आदर सम्मानपूर्वक आसनमा बसालेर पूजा आराधना गरिकन स्तुति गरेर त्यहाँबाट बृहस्पतिबाट बिदा भएर गए। ओम नमो भगवते वासुदेवाय। अब बृहस्पतिलाई जो आनन्दपूर्वक कुशलपूर्वक बिदा गरेर उनीहरू पनि आफ्नो दरगाह दिशातर्फ लागे। यता शौनकजीहरू भन्नुहुन्छ आफ्ना गुरु सुताजीलाई, जो 88,000 शौनकादि ऋषिहरू हुनुहुन्छ नैमिषारण्य नाम गरेको क्षेत्रमा। सुताजी व्यासका शिष्य पैलहरूले वेदहरूको कति भाग लगाए भनेर शौनकादि ऋषिहरूले सुताजीलाई प्रश्न राख्नुभयो। सुताजी भन्नुहुन्छ, हे शौनकादि ऋषिहरू, परब्रह्म परमात्माका हृदय आकाशबाट वेदको बीज ओमकार उत्पन्न भयो। त्यही बीज ओमकारबाट वेद प्रकट भयो। अब यो वेद अमर भएको हुनाले ब्रह्माजीका चार मुखबाट चारवटा वेदहरू प्रकट भए। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद गरी चारवटा प्रकट भए चार मुखबाट। तिनै चार वेदका राशिबाट असल असल मन्त्र छानेर वेदव्यास भगवान स्वरूपले चार संहिता लेख्नुभयो र चारवटा ती संहिताबाट पहिलादि चार शिष्यहरूलाई पढाउनु भयो। आफूले वेदका मन्त्रहरूबाट छानेर जो संहिता लेख्नु भएको थियो ती संहिताहरू आफ्ना पहिलादि शिष्यहरूलाई वेदव्यासले पढाउनु भयो। अनि ती पहिलादि शिष्यहरूले ती संहितालाई पनि 2 र 4 भाग लगाएर आफ्ना दुई शिष्यहरूलाई पढाए।